हामीले यो चुनौतीलाई पार्टी सुधार्ने अभियानको रूपमा, अवसरको रूपमा ग्रहण गर्न चाहेका छौँ। पार्टीको संरचनागत सुधार, नीतिगत सुधार गरेर जनताको बीचमा जोडिने यो अवसर हो। हामी फेरि बदलिन चाहन्छौँ, सुध्रिन चाहन्छौँ। सुध्रिएको कांग्रेस, बदलिएको कांग्रेस लिएर जनताको बीचमा जान चाहन्छौँ भन्ने हाम्रो आग्रहका बीच हामीले धेरै यो प्रयास पनि गऱ्यौँ, कोसिस गर्दैछौँ। हामीले भन्यौँ यो कांग्रेस भनेको सत्र एकको मात्र होइन, सत्र एक भनेको केन्द्रीय समिति, त्यो केन्द्रीय समितिलाई निर्वाचित गर्ने सत्र दुई भनेको यहाँ छ जो महाधिवेशन प्रतिनिधि हो। जब सत्र एक आफ्नो कर्तव्यबाट च्युत हुन्छ, आफ्नो जिम्मेवारीबाट पन्छिन्छ, आफ्नो असफलताको भारी आम कार्यकर्तालाई बोकाउन चाहन्छ भने सत्र दुई आज जागेको छ। आफ्नो जिम्मेदारी काँधमा बोकेर हामीले आफ्नो दस्तखत, हाम्रो माग, हाम्रो विषयवस्तु सहित विशेष महाधिवेशनको हामी आह्वान गरेका छौँ। हामीले सत्र दुई त्यसै मागेको होइन। हामीले बारम्बार भन्यौँ मङ्सिर महिनाको बिचमा तपाईँहरूलाई अधिवेशन गर्ने स्वतन्त्रता छ, सुविधा छ। मङ्सिरको अन्तसम्म 4 वर्ष कार्यकाल पुग्छ। यो 4 वर्ष कार्यकालमा महाधिवेशन नियमित गर्नुपर्छ भन्ने कुरा केन्द्रीय सभापतिदेखि लिएर सबैलाई थाहा छ। के थाहा थिएन निर्वाचित भएको दिनमा? आफ्नो कार्यकालको स्मरण गर्न म अनुरोध गर्न चाहन्छु 22 गतेसम्म। आज समय पुगिरहेको छैन, भ्याइँदैन भन्ने समय दिइरहनु भएको उहाँहरूको तर्कलाई हामी अनुरोध गर्न चाहन्छौँ। 22 गतेसम्म तपाईँहरूलाई कुन समय दिइसकेका थियो? 23 र 24 गते त आन्दोलन भयो, बहाना मिल्यो। अहिले निर्वाचनको घोषणा भएको छ, तपाईँहरूले बहाना खोजिरहनु भएको छ। तर 22 गतेसम्म तपाईँहरूलाई के बहाना थियो, किन लम्ब्याइरहनु भएको थियो?